बिहान श्रीमती ओछ्यानमै सुतिरहेको अवस्थामा बुवाले एक्कासी उठेर हतौडाले श्रीमतीलाई टाउकोमा हानेको, त्यसपछि बन्चराले नै त्यो खाटमा नै काटेको अवस्थामा चाहिँ त्यहाँ हामी गएर देखेको। र
आफ्नै बाबा जसले जन्मायो त्यही बाबाले आफ्नै जन्म दिने आमालाई, आफ्नै श्रीमानले श्रीमतीलाई त्यो किसिमले घटना घटाइरहँदा यो छोराको मनमा के बितेको होला बिचरा। पहिले पनि पटक पटक आत्महत्या गर्ने प्रयास गरेका रहेछन् श्रीमानले, श्रीमतीले चाहिँ आत्महत्या गर्ने बेला बचाइरहेको अवस्था रहेछ होइन?
बचायो, बचायो। हजुर हजुर,
हो, भनेपछि अब पहिला त्यही श्रीमतीले आत्महत्या गर्न दिनु भएन, बचाउनु भयो, अहिले चाहिँ त्यही श्रीमतीलाई श्रीमानले
बचाउनु भयो। त्यही श्रीमतीलाई चाहिँ उहाँले मार्ने हो। अनि पछाडि चाहिँ आफू पनि आत्महत्या।
मारे पनि र आफू पनि आत्महत्या गरे। दर्शकवृन्द, यो घटना सल्यान जिल्लाको बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 4 को देउली भन्ने गाउँको यो घटना हो। हिजो बिहानै घटेको यो घटना हो। दर्शकवृन्द, निकै नै दुःखद घटना तपाईँहरूमाझ लिएर म यही घटनास्थलबाट उपस्थित भएको छु। यहाँनिर धेरै गाउँलेहरू, स्थानीयहरूको घुइँचो तपाईँ देख्न सक्नुहुन्छ। शवलाई, दुवैजनाको शवलाई, श्रीमानको शव, श्रीमतीको शव, दुवैजनाको शवलाई सल्यानको खलङ्गा स्थित जिल्ला अस्पतालमा पोस्टमार्टमका लागि लगिएको र अब तत्कालै अब लास आउँदै गरेको भनेर उहाँहरूले जानकारी दिनुभएको छ। पोस्टमार्टमपछि लास अब उहाँहरूले कुरेर बस्नु भएको छ, अब कति बेला आउँछ। र हामी दाइ, हजुरको नाम?
मेरो नाम जयदेव बुढाथोकी।
हजुर, तपाईँ हिजो घटनास्थलमै पुग्नुभयो?
बस्ने। हजुर हजुर, त्यही घर नजिक भएको कारणले घटनास्थलमै पुग्यो।
हजुर, अनि तपाईँ जाने बेला त्यहाँ के के कुराहरू देख्नुभयो त्यो अलिकति?
त्यहाँ त अब बिहानै 5 बजीतिर रहेछ लगभग, हामी करिब सुतेका थियौँ त्यतिखेर होइन। 5-6 बजीतिर हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ लास चाहिँ अब पुरै खलासै भइसक्यो होइन, काटेरै फ्याँकिसकेको, शिर एकतिर पुच्छर एकतिर भइसकेको देख्यो।
ओछ्यानमै हो?
ओछ्यानमै सर, बिस्तारामै खाटमै जो जो थियो त्यसमा पुरै रक्तमै थियो।
त्यही रगतमै थियो बिस्ताराभरि?
अनि त्यसपछि चाहिँ नि पछि हामी माथिमा जाँदा जाँदै त्यहाँ गएर त्यसले चाहिँ अब एक्कासी चाहिँ उ गरिसक्यो, आफै सुसाइड गरिसकेको जस्तो गरिसकेको रहेछ पछाडि। अनि त्यहाँ हजुर झुन्डिरहेको अवस्थामा पछि फेला पऱ्यौँ उसलाई, जसो परिवारलाई खतम गरिसकेपछि आफू गएर घर पछाडि यसो झुन्डेको देख्यौँ सर हामीले।
हजुर, यो के झुन्डिरहेको? तपाईँहरू जाने बेला नै ऊ झुन्डिरहेको थियो?
पहिले चाहिँ झुन्डिसकेको थियो सर।
ए, भनेपछि त्यो घरको छेउको रुखमा हो?
रुखमा होइन, घरको यसै जस्तो अब हाम्रोतिर त काठको हुन्छ होइन, यसो के भन्छ दलान भन्छ के भन्छ, दलानमा पछाडिको साइडमा बाहिर भागमा झुन्डिरहेको थियो सर त्यसरी।
ए, घरकै त्यो दलानमा झुन्डिरहेको? ए, पछाडितिर।
हजुर, पछाडि, घर पछाडि।
हजुर, सुरुमा त तपाईँले झुन्डिएको देख्नु भएन होला, अथवा मान्छे भित्रको कुरा मात्र देख्नुभयो कि बाहिर झुन्डिएको देख्नुभयो सुरुमा?
नै पहिले त अब त्यसलाई त्यसको त्यस्तै मानसिकता त्यस्तै थियो भन्ने सुनियो।
हजुर।
अनि त्यसपछि गएर हामीले पहिले पहिले हेऱ्यौँ, त्यसको लागि त खोजेनौँ, भित्र साँच्चै के हो कस्तो हो घटना भनिसकेपछि त्यहाँ एक्कासी अनि जस्तो अन्यत्रबाट फोन भयो, फोन भइसक्यो त्यहाँ हेर्न जानुहोस्, प्रत्यक्ष हेर्नुहोस् बोल्नुहोस् भनेपछि हामी त्यहाँ गयौँ। गइसकेपछि अनि त्यहाँभित्र हेऱ्यौँ, त्यसो पछाडिको मऱ्यो झुन्डेकोलाई त पछाडि हेऱ्यौँ, जो सुरुमा चाहिँ त्यो भित्र लास जो छ त्यसैलाई हेऱ्यौँ।
ए,
अनि त्यसलाई हेरिसकेपछि पछि त्यो कता गयो के गर्यो कसो गर्यो भन्दा खोज तलासी गर्दाखेरि नै अनि त्यो पछाडि गएर झुन्डेको अवस्थामा पछि देख्यौँ हामीले सर त्यसमा।
झुन्डिएकै अवस्थामा रहेछ।
हजुर, झुन्डेको अवस्थामा सर।
अब तपाईँहरू स्थानीयहरू चाहिँ उसले पहिला श्रीमानले मारे अनि पछि श्रीमान झुन्डिए भन्ने त्यो तपाईँहरूलाई लागिरहेको कुरा हो होइन?
हजुर हजुर सर, हजुर
यो घटना ठ्याक्कै त्यही नै हो? त्यही नै हो?
त्यही नै हो सर। हामीले देखेको प्रत्यक्ष देखेको र त्यहाँ सुनेको त्यही नै हो सर अहिले।
हजुर।
हजुर, अहिले त्यो अहिले त म भर्खर इन्डियाबाट आएको। अनि त्यसपछि त्यहाँ त्यस्तो पहिलेको त्यो जानकारी के थियो त्यति स्पष्ट मलाई थाहा भएन सर।
हजुर, जस्तो अब यो घटना त्यो बाहेक अर्को फरक त केही होइन नि?
नै त्यो होइन सर, हामीले त्यहाँ अर्को केही फरक देखेनौँ हामीले, जस्तो हामीले जे मैले आँखाले देखेँ, जे बोलेँ देखेँ त्यही भनेको सर हामीले होइन।
हजुर हजुर हजुर। जस्तो बाहिरीमा मान्छे कोही आएर त्यो मारेको अथवा होइन होइन, किन प्रत्यक्ष बाबुले पनि छोराले पनि देखेको भए भएर होइन?
नै त्यस्तो कुनै केही पनि होइन सर, होइन सर। त्यो हामी होइन होइन सर। हजुर हजुर सर, त्यो हामीले पनि त्यो देखेको जो त्यही जो देख्यौँ त्यही नै भनेको सर हामीले, नत्र अन्य त त्यस्तो खासै जानकारी पाएको देखेनौँ हामीले सर अन्य त।
हजुर हजुर। ए ए, ऊ बाबु चाहिँ छोरा होइन? अब यो घटनामा दर्शकवृन्द 3जना बच्चाहरू टुहुरा बनेका छन्।
ऊ छोरा
मैले बाबुलाई थोरै, आऊ त बाबु, बाबु चाहिँ जेठो छोरा हो।
हजुर हजुर
बाबु, तिमी जेठो छोरा हो? नाम के हो बाबु?
रिसिम।
रिसिम। अनि तिमीले सबै कुरा देखेको, यो घटना घटेको, बाबाले आमालाई पिटेको, हानेको सबै देखेको? केले हानेको?
बन्चराले र हताराले।
बन्चरो र हतियारले?
हतौडा भन्ने ढुङ्गा पत्थर भन्ने छ।
ए हतौडा।
हजुर।
ए बन्चरो र हतौडाले हानेको हो? तिमीले आँखैले देखेको सबै कुरा बाबु? ओहो बिचरा, के बित्यो होला यो सानो बाबुलाई, यो सानो बाबुको मनमा के बित्यो होला? आफ्नै बाबा जसले जन्मायो त्यही बाबाले आफ्नै जन्म दिने आमालाई, आफ्नै श्रीमानले श्रीमतीलाई त्यो किसिमले घटना घटाइरहँदा यो छोराको मनमा के बितेको होला बिचरा। कति बहिना छौ? कति बहिना छौ तिमी अनि अर्को भाइहरू? भाइ हो तिमी छौ अनि भाइ छौ अनि बहिनी? बिचरा अब उसको मनमा त अहिले उसको आँखाभरि होइन कति त्यो त्यही कुराहरू झल्दै आइरहेको होला। राति सुत्न पनि सकेन होला बिचरा। यस्तो सानो, यति सानो बच्चाले यो घटना देखिरह। ल अलिकति सर यता आइदिनु त सर, यो उहाँ तपाईँको बारेमा पनि म अलिकति यहाँ जानकारी दिइहालौँ। उहाँ चाहिँ यहाँको स्थानीय पत्रकार हुनुहुन्छ। यो घटनाको बारेमा सुरुमा रिपोर्टिङ उहाँले घटनास्थलमै पुगेर गर्नुभएको हो मलाई लाग्छ होइन सर, परिचय?
मेरो नाम इन्द्रबहादुर बुढाथोकी सर। म यहाँ स्थानीय लगभग एक दशकदेखि पत्रकारिता गरिरहेको छु।
हजुर ठिक छ सर, यो घटनाबारे भनिदिनु न।
घटनाको विषयमा खास के छ भने बाबुले जानकारी बनाएअनुसार, बुझेअनुसार, त्यहाँ गाउँमा बुझेअनुसार कस्तो भयो भने बिहान श्रीमती ओछ्यानमै सुतिरहेको अवस्थामा बुवाले एक्कासी उठेर हतौडाले श्रीमतीलाई टाउकोमा हानेको, त्यसपछि बन्चराले नै त्यो खाटमा नै काटेको अवस्थामा चाहिँ त्यहाँ हामी गएर देखेको। र दिदीहरूले अब यो बाबु चाहिँ अब बुवाले आमा मारिसकेपछि हामी 3 भाइ बहिनीलाई पनि मार्छन् भनेर बाबुले चाहिँ सानो 2 वर्षको नानीलाई काखमा च्यापेर 5 वर्षको बाबुलाई चाहिँ भाइलाई चाहिँ लिएर अब हजुरआमालाई गएपछि हामी बच्छौँ भन्ने उसको चाहिँ मनमा त्यो पर्यो।
ए हजुरआमाको घर खोज्दै गयो?
हजुरआमा जिउला बस्नुहुन्थ्यो, जहाँ गाउँमा चाहिँ हामी हिजो नै मल अब मकै लाउने भनेर मल फाल्न गएको, अब हजुरआमा चाहिँ तल जिउला बस्ने भयो चाहिँ कति समथिङ 66-67 वर्षको हजुरआमाले अब बुवाले आमा मारेपछि हामीलाई अब हजुरआमाले बचाउनुहुन्छ, बुवाले हामीलाई मार्नुहुन्छ भन्ने भइसकेपछि बाबुले चाहिँ गाउँबाट लागेपछि अनि त्यहाँ गाउँको स्थानीयले बाबु तिमी कहाँ जाने हो भन्ने सोद्धाखेरि बुवाले आमा मार्नुभयो, अब हामी त हजुरआमा कहाँ जान्छौँ बच्छौँ, नत्र हामीलाई हजुर बुवाले पनि मार्नुहुन्छ भन्ने कुरा भइसकेपछि त्यहाँको गाउँलेले बुझेर प्रहरीलाई खबर गरियो। उसले बच्चाले काहीँ ढाँट्यो कि भनेर स्थानीय त्यहाँ दिदीहरू आफ्नै साकै दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूले घटना हेर्न जानुभयो, काहीँ अलिकति भए पनि आश छ कि सास त छ कि भनेर त्यो गर्दा बुवा चाहिँ बाहिर त्यो अब हामीहरूको उसमा भाषामा के भन्छ ओटा भन्ने हुन्छ, ओटाको मुनि चाहिँ बसेको अवस्था देखेपछि बचाउन सकिन्छ भने दिदीहरूले चाहिँ बहिनीलाई भित्र हेर्न गएको बेला उसले बुवाले चाहिँ उता अर्को साइडमा गएर दलियनमा गएर पासो लगाएको अवस्थामा मरेको अवस्था।
ए
अब यिनीहरूले मलाई बचाउँदैन, उसलाई पनि मानसिक समस्या भयो, एक त मानसिक बिरामी मान्छे, त्यो भएपछि उसले चाहिँ दलियनमा लगाएर पासो लगाएर मरेको छ।
ए
अब अरूभन्दा अहिले अब यी 3 बच्चाहरू टुरा भएका छन्।
बिचरा बिचरा।
हजुरआमा अब 66 वर्षको हुनुहुन्छ, उहाँले उहाँहरूलाई पाल्न सक्ने अवस्था छैन, त्यसकारण उहाँहरूको निम्ति सबैलाई म चाहिँ एकचोटि सहयोग गरिदिन आग्रह गर्दछु।
छैन छैन, एकदम। बाबु तिमी कति वर्ष पुग्यौ?
9।
9 वर्ष। हेर्नुहोस् त, 9 वर्षको यो छोराले आफ्नै बाउले आमालाई बन्चरो प्रहार गरी मारेको, हतौडाले हानी हानी मारेको त्यो दृश्य देखेको छ। के बितेको होला यो बाबुको मनमा, आँखामा झलझल्दी त्यही दृश्यहरू आइरहँदा। र आमा आफ्नै बुवाले आमालाई बन्चरो प्रहार गरी, हतौडा प्रहार गरी मारिरहँदा अब हामीलाई पनि बाउले मार्छन् भनेर यो बिचारो 9 वर्षको छोराले आफ्ना साना भाइ बहिनीहरूलाई काखमा राखेर गाउँतिर हजुरआमा खोज्दै, बोही खोज्दै लागेको रहेछ। त्यही बखत गाउँलेहरूले भाइलाई देखिसकेपछि के भएको भनेर सोध्दै जाँदा घटनाबारे खुलेको रहेछ। दर्शकवृन्द हेर्नुहोस् त, यहाँ यस्तो दुःखदायी घटना घटेको छ यो गाउँमा, यो ठाउँमा। जब गाउँलेहरू घटना के भएको रहेछ भनेर बुझ्न गए, त्यसपछि भाइको बुवा त्यहीँ बसिरहेका रहेछन्। सायद उनलाई लाग्यो मैले ठुलै गल्ती गरेँ, अनि उनी पश्चातापमा पुगेर आत्महत्या गरेछन्, झुन्डिएर मरेछन्। अनि तपाईँ भन्दै हुनुहुन्थ्यो त्यहाँ सुरु गर्नु। त्यस पछाडि जस्तो अब तपाईँहरू त्यहाँ पुग्नुभयो होइन, तपाईँसँगै धेरै गाउँलेहरू पनि जानुभयो होला, स्थानीयहरू पनि त्यहाँ जानुभयो होला घटनास्थलमा होइन।
हजुर हजुर
तपाईँहरू अब एकातिर श्रीमती होइन त्यो मृत अवस्थामा ओछ्यानमा रगताम्य अवस्थामा देख्नुभयो, अर्कोतिर श्रीमान झुन्डिरहेको अवस्थामा देख्नुभयो होइन।
हजुर सर।
त्यस पछाडि अनि तपाईँहरू अब केटाकेटीहरू चाहिँ अनि त्यसपछि तत्कालै भेटाइहाल्नुभयो कि अथवा कहाँ गए के भयो, केटाकेटीलाई खोज्न थाल्नुभयो?
लगभग त्यो घटना भएको लगभग 15-20 मिनट पछाडि है हामी यी बाबुहरूलाई भेटाएको। अनि त्यो पनि बाटोमा जाँदा चाहिँ अब यसो बजेलाई बजे सामुन्ने जान्छ, साथमा जान्छौँ भनेर यिनीहरू भागेको अवस्थामा हामीले चाहिँ अब बिच बाटोमा भेटाएको।
ए
अनि भेटाएर त्यहाँबाट अनि आफ्नै हाम्रै आफन्तै भएको प्रकारले आफ्नै घरमा राखेर लुकाइ छिपाएर राख्यौँ। अब भोलि खोज्दै आएपछि यसो बाबाले यिनीहरूलाई पनि मार्छ कि भन्ने त्रासले अब गाउँमा कोही नभएको स्थितिले गर्दा यसको त्रासले गर्दा हाम्रो साथमा राख्यौँ। अनि राखिसकेपछि पछि फेरि अनि त्यहाँ गएछ, त्यो बुझाएपछि यिनीहरू त्यस्तो बुवा पनि सुसाइड गरिसकेको रहेछ। गरिसकेको कारणले फेरि बाबुलाई पनि तल जान्छौँ हामी पनि, बुवा नभए त हामी भेट्न जान्छौँ तल भनेर यिनीहरूलाई पनि गएर यिनीहरूलाई पनि तल लिएर आएको घरमा घटनास्थलमा सर।
हजुर। जस्तो यो घटनाको कारण चाहिँ तपाईँ खास के देख्नुहुन्छ? अब तपाईँ स्थानीय त्यही ठाउँको व्यक्ति भएको हिसाबले
अब खासै खै म त अब बाहिर थिएँ सर, मैले भर्खरै गाउँमा आएको, त्यो 81 देखेँ म त्यस्तो
अब एक हिसाबले के बुझ्नु भएको छ?
हिसाबले त खै म त्यसो खासै बुझ्ने अवस्था केही पनि भएन, मेरो 81 भयो कारणले।
81 भयो। बरु सरलाई केही थाहा छ यो घटनाको कारण भनेको त्यही श्रीमानको मानसिक अवस्था नै हो?
घटनामा मानसिक अब वास्तविक त्यस नै बुझिन्छ सर।
हजुर हजुर।
यो अलिकति औषधि सेवन गरिरहेको पनि खाइरहेको उपचार गरिरहेको सुन्नेमा थियो। बिचमा एकचोटि उपचार गरेर फर्केको पनि भन्न सुनेको। मेरो पनि अब त्यो जो उसको श्रीमती फुपू नाता पर्ने भएका कारणले, छिमेकी भएका कारणले मैले अलि पहिला त सबै राम्रै थियो, अहिले बिचमा 4-5 महिना जतिदेखि अलिकति मानसिक समस्या भएको भन्ने नै थियो। त्यही भएर नत्र दिनभरि काम गरेर साँझ सँगै सुतेको, बिहान चाहिँ एक्कासी मार्ने भनेपछि अब त्यो मानसिक समस्या नै हो अब जस्तो लाग्छ मलाई चाहिँ। त्यही मानसिक समस्या नै हो, अरू छुट्टै कुनै कारण जस्तो लाग्दैन।
घटना घटिसकेपछि केही समयमा त प्रहरी पनि आयो होला होइन? अब प्रहरीको अनुसन्धानले अहिले ठ्याक्कै के बताएको छ, के बुझ्नु भएको छ?
प्रहरी अनुसन्धान अहिले जारी नै छ भन्ने छ के अरे। अब घटनाको सबै मुचुल्का विवरणहरू लगेको छ। उसको प्रहरीको घटनामा पनि अब यो हत्या भएर मानसिक सन्तुलन गुमाएकाले हत्यापछि आत्महत्या गरेको नै भन्ने छ, ठहर छ।
ठहर गरे होइन?
उसले किन भन्दा पहिला हत्या गरिसकेपछि उसको अलिकति झन् होस गुम्दै गयो। त्यसपछि उसले अलिकति त्यो ब्लडलाई चाहिँ खेर पुर्न सकिन्छ कि घटना ढाकछोप गर्न सकिन्छ कि भन्ने जस्तो टाइपको पनि त्यहाँ देखिन्छ स्थिति हेर्दा।
ए हजुर हजुर।
तर अब लास्टमा सबैले थाहा पाइसकेपछि उसको के भइगयो भने अब यसलाई मारेपछि अब मेरो पनि कुनै हालतमा मृत्यु नै हुन्छ, किन भन्दा किन जेल जानुपर्छ भनेपछि उसले घटना बचाउन सकिन्छ कि भनेर हामी चाहिँ श्रीमती खोज्न त्यता जाने, तर उसले चाहिँ उता स्वाट्ट गएर आत्महत्या गरे।
अब मृत्यु हुन्छ।
त्यो नै हो, मानसिक सन्तुलन नै गुमेको जस्तो लाग्छ मलाई।
गुमेको।